चलो। व्यापार गरेर कमाउनु कसलाई मन लाग्दैन? हँ? यति भएपछि आनन्द भयो होला नि, होइन? शीतल भइरहेछ? हँ? कस्तो मानेको हौ यस्तो गर्दा पनि। लु जाऊ, कता जाने हो, जाऊ त साना। यस्तै गर्छ कि यहाँ आएर। गली नै सकेँ म फेरि। ल, लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bebo Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। भन्नुहुन्छ नि, यो इटहरीको ठाउँमा बिहानदेखि लाइन साइन केही छैन साथीहरू। बिहानदेखि न लाइन छ के छ, गर्मी भएर झन् यहाँ न त त्यहाँ माया दिदीकोमा एउटा कोठामा त एसी छ नि त। यो अनया फेरि यो टिमुर के छ नि भुन्टी, एसी बिना बाँच्न नसक्ने अवस्थामा सानैदेखि उसलाई त्यही बानी भयो नि त है। अनि झन् यहाँ एउटा रुम चाहिँ जे होस् एटलिस्ट एसीवाला छ, यहाँ चाहिँ शीतल खाएर एस गर्नुपर्ने हुन्छ भन्ने विचारमा बसेको, यहीँ पनि लाइन नभएर यहाँ गर्मीले पापै हुन आँटिसक्यो। सो अनि अब चाहिँ आज चाहिँ म घर जाने प्लानमा छु। अनि मेरो दुईवटा बाइक चाहिँ घरमै राखिदिनु भएको छ भाइरसले। अनि म त धरानबाट आएको हो नि त इटहरी हिजो त। अनि म त यहीँ माया दिदीकोमै सुतेँ। अनि एउटा भएको एउटा बुढाको बाइक पनि मैले चाहिँ यहीँ लिएर आएको छु क्या। अनि अब भाइरसलाई चाहिँ एकछिनमा बोलाउनु पर्ने हुन्छ है। सो अनि बिहानको चाहिँ हामी खानासाना सबै खाइसक्यौँ साथीहरू। खानासाना खाएर हामी एकदमै आराम गरेर बसेछौँ, किनभने अब छैन काम, कता जाम, बाहिरी संसार छाड्दिएको त्यस्तै नै भएको छ साथीहरू। अनि माया दिदी र भेना चाहिँ बिहानै जानुभएको, आज प्याकिङ छ नि त अचारको। अनि अचारको प्याकिङले गर्दाखेरि बुढाबुढी बिहानै जानुभएको छ। अहिले कति बजिसक्यो? अहिले त टन्नै बजिसक्यो नि साथीहरू। अहिले त 11 बजिसक्यो। 11 बजेसम्ममा उहाँहरूले खाना पनि खानुभएको छैन, खाजा नि खानुभएको छैन। सो म चाहिँ अब खाना लिएर जान आँटेको फ्याक्ट्रीमा। मेरो ब्यागमा चाहिँ खाजा लानु खोजेको, अत्याचारै टिपिक्कै नै भयो, टिपिक्क न टिपिक्क भयो। अब यसलाई चाहिँ हामी अर्को ब्यागमा सिफ्ट गर्नेवाला छौँ, किनभने हामीलाई खानाको साथसाथमा एउटा ठन्डा पानी पनि ल्याउनु भन्नुभएको छ। अब लाइन चाहिँ गइहाल्यो, लाइन गएपछि त अब पानी कसरी ठन्डा हुन्छ? त्यही एउटा ए छ। अँ, आइस भएको ल्याएर जाँदा ठिक्क हुन्छ होला। अनि यहाँ चाहिँ हाम्री छोरी प्यारी कान्छी ए जेठी। ला, कस्तो होला चाहिँ। ल, ठन्डा पानीको व्यवस्था हुँदैछ। अब योहरू लिएर चाहिँ म बाइकमा चढेर जान्छु। त्यो मेरो अर्को एफजेड भएको भए चाहिँ त्यसको चाहिँ त्यो मुनि झुन्डाउने सुन्डाउने हुन्थ्यो, त्यसमा चाहिँ झोलालाई गाँठो साँठो पारेर झुन्डाएर बोकेर जान मिल्थ्यो है। यो डुकमा न झुन्डाउने ठाउँ छ, त्यो लेगाटहरूमा त्यो झुन्डाउने ठाउँ छैन क्या। अनि अब कता ह्यान्डलतिर झुन्डाउने कुरो भएन साथीहरू। फेरि साइकलमा त ह्यान्डलमा पनि झुन्डाउन मिल्छ नि। पहिला हामी आठवटा सातवटा बोतलहरू ह्यान्डलमा दुईतिरबाट झुन्डाएर पानी क्या, पहिला पानी पहिला पहिला धारा नहुँदाखेरि, धारा नआएको बेलामा त उता मान्छेको कलतिरबाट हामी पानी लिएर आउँथ्यौँ नि त। अनि त्यतिखेर बोतलमा झोलामा पानी बोकेर ल्याउँथ्यौँ क्या। अनि साइकलमा त अट्छ, यसमा डुकमा अब ह्यान्डलमा झुन्डाउन नि मिलेन, लेगाटमा अड्काउने ठाउँ पनि छैन। त्यही भएर चाहिँ मेरो ब्यागमा अटेन। अब यो इनका स्कुलका ब्याग में हालेंगे, डालेंगे, लेकर जाएंगे। चलो, यसलाई यता।
यसमा चाहिँ अट्दो रहेछ।
यसमा अट्छ।
यो त अब यसमा त अट्दैन।
उसका साइड साइड बनाओ। ल चलो, यो चाहिँ टक्क बुढाका अचारका बुढाबुढीका लागि खाना। ल नम्बर 102। रेडी है सर डेलिभरी के लिए, डेलिभरी रेडी है सर, डेलिभरी, डेलिभरी, डेलिभरी के लिए। सो यहाँ एक झोला खाना र पानी लिएर म आउँदैछु तिमीलाई भेट्न बुढाको अचारको फ्याक्ट्रीमा। Let's go guys, अब हामी फ्याक्ट्री पुगेर भेटौँ। सुपर खतरा डेलिभरी गर्छु भनेर ल त होइन, मस्तसँगले घरदेखि चाहिँ निक्लेँ है। अनि मलाई उता त्यो ट्याङ्रा खोलाको पुलदेखि यस्तो छिरेर चाहिँ फ्याक्ट्री जाने बाटो थाहा थियो। म फ्याक्ट्री पनि धेरैचोटि गएको छुइनँ नि त, म तिनचोटिसम्म, तिनचोटि जति गएँ होला फ्याक्ट्री है। अनि त्यताको बाटो गएको भए म पुग्थेँ होला, अहिलेसम्म म पुगिसक्थेँ होला। तर म आफै जान्ने भएर चाहिँ म यता अर्कै बाटो आएँ क्या। अनि अर्कै बाटोपट्टिबाट आएको, जान्ने भएर सर्टकट छिर्ने भएको। अब कहाँ आएँ नै थाहा छैन होइन। अब त्यो कहाँबाट कहाँ छिर्ने? अब म यहाँदेखि चाहिँ यता टेङ्रा पुल साइड जान्छु होला। अब म जहाँ पुगे पनि म त्यो खोजेर खोजेर म चाहिँ टेङ्रा पुल नै पुग्नुपर्ने हुन्छ। त्यहाँदेखि मात्र मैले बाटो देख्छु नि त। अनि अब यसो म्यापमा सर्च गर्दाखेरि चाहिँ यता राइट साइडतिर टेङ्रा पुल भनेको छ। अब फर्स्टमा चाहिँ म टेङ्रा पुल पुग्छु, अनि त्यसपछि फेरि बुढाको अचारको के अरे फ्याक्ट्री खोज्दै जानुपर्ने हुन्छ। यहीँनिर छ शीतल, त्यही भएर म मेरो बाइक पनि यहाँ शीतलमा राखेँ साथीहरू है। भन्नुहुन्छ भने छ्या, म त यहीँ इटहरीमा हराउँदो रहेछु। हेर्नु है साथीहरू, म आफ्नै ठाउँ धरानमा त हराउँछु भने इटहरीमा नहराउने भन्ने कुरो हुँदैन है। अनि पुरा ओझे भएर चाहिँ म कहाँ पुगेछु क्या होइन, यहाँनिर पनि म माथि निक्लेछु क्या। ओझे भनेको थाहा छ, ओभर जान्ने भएर क्या। ल साथीहरू, त्यो एउटा इन्डियन भ्लगरले त्यो के अरे पठाउ राइड जस्तो गरेको देख्यो होला नि, कस्तो कहाँ पार।
गर्छ अनि ओटिपी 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 भन्छ। ल म पनि यहाँ आइसकेँ साथीहरू बुढाको अचारमा। ल तपाईँको खानाको डेलिभरी आइसक्यो, तपाईँको ओटिपी बताउनुहोस्।
22510+ आउनु।
ए अँ सर लु छिटो मेरो पेमेन्ट गरिदिइहाल्नु है।
कति
यो उयो फुडको पेमेन्ट भएको छैन, फुडको पेमेन्ट गर्न बाँकी नै छ।
कति दिनु पर्यो? कति भन्नु न?
1590 भएको छ, 2 सेट खाना। अनि ला अचार ल्याउन बिर्सेछु, ल माफ गर्नु होला, यहीँबाट खानु होला, धन्यवाद।
ए हो र,
अनि पोर्क अचार कस्तो फ्याक्ट्रीमा बसेर म त हानिदिउँ कि क्या हो।
लिएर आउनु पर्छ नि त। अनि
अनि घरमा थियो कि साथीहरू बुढाको अचारको, त्यो अचार क्या पोर्क अचार हिजो खाएको थियौँ। अनि अघि मैले त भातसँग नि खाएँ, त्यो मलाई ल्याउनु भन्दै हुनुहुन्थ्यो कि होइन। मेरो कपाल हेर्नु न सिधा भएर नि त्यो पार्रा हेन्सी आइसले त पार्रा गर्दैन, त्यस्तै देखाएको छ भने जिस्काएर हैरान पार्नु।
कसम बवाल रहेछ कसम।
अनि भेनाले त यति त्यो यस्तै माया गर्नुहुन्छ र त अनि तपाईँलाई पनि मैले माया गरेर भात लिएर आइदिएँ त। अनि होइन आफै त पकाएको होइन, अचार पनि ल्याउनु भन्नुभएको थियो।
आफू पकाएको हो कि?
अनि कस्तो फ्याक्ट्रीमा बसेर घरबाट अचार मगाएको हौ। रातो त कस्तो क्याची देखेको है क्यामेरामा, रातो लाल। के हुँदैछ त माया म्याम?
यहाँ चाहिँ हाम्रो लेबल हानिँदैछ, लेबलको लागि प्रयास हुँदैछ।
अनि हाम्रो हिजो 10,000 11,000को त व्यवस्था राम्रै भइरहेको रहेछ।
अब मिहिनेत गर्नु पऱ्यो नि, त्यो पैसा फेरि निकाल्नु पऱ्यो।
11,000मा बनाएको कपाल त अनि पसिनाले त।
त्यो पारिहाल्नुपर्छ, पसिना आइरहेको छ। अनि फेरि हाम्रो इटहरीमा अहिले लाइन छैन।
हो म घरमा कस्तो पाक्दै बसेको हेर्नु न, हाम्रो पनि हिजो राम्रै दाम हालेर बनाएको कपाल अहिले यहाँ बाइकमा बोलाएर हेलमेट लगाएर व्यवस्था राम्रै भइसक्यो मेरो पनि। त्यही माथि पारा जस्तो देख्यो भने। काम हुँदैछ साथीहरू भटाभट। अहिले म काठमाडौँ पुगिसक्यो नि अचार, अस्ति नै त सकेको थियो, पुगिसक्यो है, अस्ति नै त सकेको थियो।
पुगिसक्यो पुगिसक्यो पुगिसक्यो।
कस्तो राम्रो देखेको रातो। ल यहाँ हुँदैछ प्याक। माथि एसी पनि छ नि त, अब लाइन छैन त अब के गर्नु त, नभएको त होइन नि।
लाइन छैन भने चाहिँ मान्छेको काम रोकिन्छ क्या।
योहरू चाहिँ के हो?
यो लेबल हो बाबा।
ए यहाँ टाँस्नेको यता एकपट्टिको गम भएको। ए कति छ त म्याम तपाईँको स्यालेरी?
मेरो स्यालेरी कति भन्नु, 15,000।
15,000? ल ठिक छ, इन्जोय। ल यहाँनिर प्याकिङको कार्यक्रम चल्दैछ, यता पकाउने काम हुँदैछ, उता भेनाको अलग्गै काम हुँदैछ। सबैको काम छ मेरो छोडेर, मलाई छोडेर, मै मात्र एउटा बेरोजगार।
काम छ नि त, तिमी त डेलिभरी गऱ्यौ नि त।
म भर्खरै खाना डेलिभरी गरेको। अब त्यो म्याम तपाईँको त्यो 1590 भएको छ, पेमेन्ट गरिदिइहाल्नु होला, म फेरि अफिस पुगिहाल्नु पर्नेछ, मलाई फेरि जागिरबाट निकालिदिन्छ।
पैसा चाहिँ के भेनाको टाउको भएको कि?
भेनाको टाउको भएको। मैले पनि बुढाको अचारमा जागिर पाइसकेको छु। अरूको हेरी मेरो चाहिँ स्यालेरी अलिक धेर छ, किनभने अब नबोल्नेको के अरे चामल पनि बिक्दैन, बोल्नेको पिठो पनि बिक्छ। अब म कति बोल्छु तपाईँहरूलाई थाहा छ। अब मैले बुढाको अचारको बिजनेस कहाँ पुऱ्याउँछु होला त। So thank you so much Maya ma'am, मलाई विश्वास गरेर जागिरमा कि तपाईँको काममा, बुढाको अचारको फ्याक्ट्रीमा काममा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो मैले चाहिँ कामको डेमो पनि देखाइसकेँ है। मैले चाहिँ कति छिटो जानिसकेँ क्या यो प्लास्टिक लाउने। हेर्नु, मैले प्लास्टिक लाएर पनि मैले कति फास्ट काम गर्छु, म कति धेरै एक्टिभ छु, म कति छिटो काम सिक्छु भनेर मैले डेमोहरू टन्नै, एउटा दुईवटा मात्र होइन, मैले टन्नै प्लास्टिकमा चाहिँ, ए होइन अचारमा चाहिँ प्लास्टिक लाउने काम मेरो देखाइसकेको छु साथीहरू है। अनि अरूको चाहिँ कति हो दाम थाहा छैन मलाई, अरूको स्यालेरी कति हो थाहा छैन, तर मलाई चाहिँ 20,000 दिने हुनुभएको छ। उहाँले मलाई के भन्नुभएको छ भने बिहानको 6 बजेदेखि बेलुकाको 6 बजेसम्म आएर यहाँनिर दलिराख्यो भने तिमीलाई 20,000 त यसरी दिन्छु भनेको छ माया म्यामले। त्यही भएर चाहिँ बुढा मलाई माफ गरिदेऊ, म तिमीलाई दिउँसो दिउँसो भेट्न म पाउँदिनँ होला अबदेखि, किनभने म बिहानको 6 बजेदेखि बेलुकाको 6 बजेसम्म म बुढाको अचारको फ्याक्ट्रीमै कल पनि गर्न पाउँदिनँ, किनभने चाहिँ हाम्रो बुढाको अचारको चाहिँ मोबाइल अलाउड छैन, मोबाइल चाहिँ अलिक परतिरै राखेर चाहिँ यहाँभित्र छिर्न पर्ने हुन्छ है।
भेट्न होइन हौ, कल गर्न पाउँदैन, मोबाइलमा एलाउड छैन।
सो अनि आज चाहिँ हाम्रो चिकन अचारको प्याकिङ हुँदैछ, अनि जसमा चाहिँ मेरो काम थियो प्लास्टिक, यसरी प्लास्टिक ओढाउने, अनि यसलाई चाहिँ भरे यस्तो चामक चुमुक पारेर यस्तो हुन्छ नि, यस्तो बनाउनुहुन्छ। र बहिनीले लेबल लाउँदै हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ भने माया म्याम म लेबल पनि लाउन सक्छु।
हुन्छ, तपाईँ त्यही नै गर्नुहोस् न।
होइन, म लेबल पनि लगाइदिन जान्दछु जस्तो लाग्छ यसो हेर्दाखेरि। खै म कति पर्फेक्ट छु तपाईँलाई थाहै छैन, तर कताकोमा लाम भनेर म सोचिरहेको छु क्या।
उत्तानो पार्ला नि, फेरि सिधा पार नि भेनालाई। भेनाको टाउको यहाँ छ नि, घोप्टो पार्नु र नङले दिँदैन। भोलिदेखि नङ काटेर आउने।
ए हुन्छ म्याम, तपाईँ मलाई काममा राख्छु मात्र भन्नु न, तपाईँ मलाई काममा राख्छु मात्र भन्नु न, त्यस्ता नङ बुढै छोडिदिन्छु। काममा राख्छु मात्र चाहिँ भन्नु कि।
यो अलिकति
पास भयो, पास।
यो अलिकति बाङ्गो लेबल लागेको चाहिँ बेबोले लगाएको, जसले यो अचार पाउनुहुन्छ मलाई भिडियो पठाउनु होला। अनि क्या भएर होइन, अनि अब यहाँनिर हाम्रो भेनाको त अब जुङ्गा त यस्तो यस्तो इटालियन जुङ्गा छ नि त। अनि अस्ति त्यो फेक अचार बनिरहेको बेला यो लेबलहरूको जुङ्गा चाहिँ यस्तो राउरी राठोरको जुङ्गा थियो क्या, म त देखेर हाँस्दा हाँस्दा। अनि हामीले चाहिँ सधैँ देखेको भेनाको जुङ्गा चाहिँ यस्तो यस्तो वाला, अनि त्यो फेक अचारको लेबलमा चाहिँ जुङ्गा चाहिँ यस्तो राउन्ड गोलो घुमेको वाला क्या। ए बाबु, कमसेकम कपी गर्दा त ए टु जेड गर्नु नि, कपी गर्ने पनि कला चाहिन्छ क्या, त्यो हर कोहीले गर्न सक्दैन क्या। ल साथीहरू, म धन्य छु। अब हजुरहरूले चाहिँ अब मलाई सोसियल मिडियातिर अलिक कम नै देख्नुहुन्छ होला, किनकि मेरो जागिर लागिसकेको छ बुढाको अचारमा। धन्यवाद। अब अहिले चाहिँ मैले म्यामसँग 5 मिनटको समय मागेको थिएँ मोबाइल चलाउने। अब मेरो मोबाइल पनि उपर राखेर आउनुपर्ने हुन्छ, किनभने म मेरो काममा लाग्नुपर्ने हुन्छ। सबैभन्दा जिन्दगीमा ठुलो कुरो भनेको पैसा हो। अहिले काम नगरेपछि फेरि अहिले सेलरी काटिने सम्भावना हुन्छ। म रिस्क लिन चाहन्न, त्यही भएर म काम गर्छु। ल, प्लास्टिकलाई यसो गर्नुपर्ने हुन्छ अनि यहाँ लगाउनु पर्ने हुन्छ। यति बुझ्नुहोस् कि हामी बुढाको अचारलाई लुगा लगाइदिँदैछौँ। ए, म त अहिले पर्फेक्ट भइसक्यो। नमस्कार साथीहरू, म चाहिँ बेबो अनलाइन टिभीबाट आजको ताजा न्युज खबर लिएर आइसकेको छु। सो अब हजुरहरूले अघिदेखि नै हाल्नुभयो होला, मैले चाहिँ अब बुढाको अचारमा चाहिँ नयाँ जागिर पनि पाइसकेको छु, स्यालेरी पनि राम्रै दिनुभएको छ। अन्त अनि अब यहाँसम्म झुक्कल पुक्कलमा आइपुगेको छु साथीहरू। आधा बाटो रास्ता हराएर म चाहिँ डेलिभर गर्न आएको थिएँ, तर मलाई यहाँ आइपुगेपछि अचानक मलाई इन्टरभ्यू लिन मन लाग्यो। आखिर किन त बुढाको अचार हाम्रो नेपालमा मात्र नभएर विदेशमा पनि यस्तो अत्याधिक के अरे प्रचलित, एकदमै फेमस आखिर किन छ त भन्ने बारेमा चाहिँ मलाई पनि थोरै बहुत रिसर्च गर्न मन लाग्यो। मैले दायाँ बायाँ सब हेरेँ। अब मैले त हेरेँ नि त, तपाईँहरूले देख्नु भएन। अब हाम्रो बुढाको अचारको धर्मपत्नी माया म्यामको युट्युब च्यानलमा पनि तपाईँहरूले यहाँ फ्याक्ट्री भिजिटको भिडियो हेर्नुभएको होला, तर आज तपाईँहरूले देख्दै हुनुहुन्छ बेबो युट्युब च्यानलबाट। सो हामीसँग हुनुहुन्छ हाम्रो बुढाको अचारको ओनर। हेर्दाखेरि चाहिँ कामदार जस्तो देखिनुहुन्छ, तर उहाँ चाहिँ ओनर हुनुहुन्छ। अनि उहाँ चाहिँ मेन अचारको रेसिपी पकाउने व्यक्ति हुनुहुन्छ। स्वागत छ तपाईँलाई बेबोको खबरमा।
नमस्ते, नमस्ते हजुरलाई एकदम धन्यवाद। मैले हजुरको पोडकास्टमा मलाई यसरी बोल्न पाएकोमा एकदम खुसी लागेको छ, गदगद भइरहेछ, भन्नुहोस् न अरू केही।
मलाई पनि यहाँबाट गेटबाट चाहिँ साथीहरू गेट देख्न सक्नुहुन्छ, गेट चाहिँ यहाँ छ। अब म चाहिँ गेटबाट हाम फालेर आएको। मलाई हाम फालेर आउँदा पनि यहाँ तपाईँहरूको इन्टरभ्यू दिन अनुमति दिनुभएकोमा एकदमै म खुसी छु। अब चाहिँ म तपाईँहरूको आज स्पेसल चाहिँ के देखाउन चाहन्छु भने आखिर बुढाको अचार कसरी बन्छ त बुढाको अचार हो। हाम्रो चाहिँ मेन टाइटल टपिक नै यही हुनेछ कि आखिर कसरी तयार हुन्छ त बुढाको अचार। सो तपाईँ आफ्नो काम गर्नुहोस् प्लिज। साली भनेको म घरमा छु आज, म भनेको एउटा पत्रकारिताको हिसाबले तपाईँ आफ्नो काम गर्नुहोस्, मलाई आफ्नो काम गर्न दिनुहोस्। बेला बेला सोध्नु पऱ्यो भने म यो माइक लिएर फेरि आउनेछु।
हस्,
ल जानुहोस्, अचार पकाउनुहोस्, ल्याङ नगर्नुहोस्।
हस्, हुन्छ, धन्यवाद।
ल। अझ साथीहरू, अब हाँसी रमाइलो गर्दै गर्दै चाहिँ आज चाहिँ स्टार्टिङदेखि बुढाको अचारको डब्बा चाहिँ कसरी एक डब्बा रेडी हुन चाहिँ के के प्रोसेस हुन्छ, आज म तपाईँहरूलाई सब देखाउँछु। सब हाम्रो चाहिँ एकदमै एस्थेटिकवाला, हामी चाहिँ पोडकास्ट चाहिँ एकदम एस्थेटिकवाला हाम्रो पोडकास्ट हो क्या, इन्टरभ्यू हो कि के हो थाहा भएन। सबैभन्दा पहिलो प्रोसेस चाहिँ अचार बन्नमा के हुन्छ भने चाहियो मासु। अब हामीसँग त हाम्रो प्रडक्ट भनेको त हाम्रो मासुको अचार हो। हाम्रो तिनवटा आइटम हुन्छ, पोर्क, बफ, चिकन। हाम्रो चाहिँ तिन खालको मासुका अचारहरू बन्छन्। के के बन्छन् अरे? पोर्क अनि बफ अनि चिकन। सबैभन्दा हामीलाई अचार बनाउन चाहिने भनेको साथीहरू हेर्नु है, तपाईँहरूको लागि भनेर म तातो घाममा उभिएर, म शीतलमा बसेर पनि बोल्न सक्थेँ, तर होइन, हामी खुन पसिनाको भ्लग बनाउने आज भनेर हामी घाममै उभिएका छौँ। सबैभन्दा फर्स्टमा हामीलाई अचार बनाउन लागि मासु चाहियो। हाम्रो मासु आउँछ फ्याक्ट्रीमा, अनि हाम्रा दाजुभाइहरूले एकदमै ह्यान्डसम ह्यान्डसम, फेरि त्यस्ता उस्ता होइन, एकदमै ह्यान्डसम ह्यान्डसम दाजुभाइहरूले चाहिँ मासुका केही टुक्राहरू बनाउनुहुन्छ। त्यसपछि हाम्रो मासुलाई चाहिँ तैरिन्छौँ साथीहरू, हामी तैरिन्छौँ। त्यसलाई चाहिँ तेलमा तार्ने काम हुन्छ हाम्रो, सर्लक्क सर्लक्क। त्यसपछि हामी मजाले तेलमा तारिसकेको मासुलाई चाहिँ हजुरले देख्न सक्नुहुन्छ। हामी यता जाँदाखेरि चाहिँ हामीले मास्क लाउनु पर्ने हुन्छ। म आइसकेँ फेरि पनि तपाईँको सामुने। अनि त्यो तारेर रेडी भएको मासुलाई चाहिँ मेरो ह्यान्डसम भेनाले, ए होइन सरी, बुढाको अचारको ओनर हुनुहुन्छ उहाँ, तर मलाई बेला बेला उहाँलाई देख्दा कस्तो कस्तो लाग्छ, कस्तो लभवाला फिल आउँछ क्या साथीहरू, बुझ्नु भएन। अनि उहाँको चाहिँ यो रेसिपी तपाईँहरूलाई देखाउन मिल्दैन, उहाँले अलग्गै किसिमको मसलाहरू हालेर।
माया छ।
यहाँ भेनाले, भेना भन्दा पनि माया दिदीको बुढाले आफ्नो माया मिसाएपछि चाहिँ बुढाको अचार रेडी हुन्छ। यो अचार चाहिँ उहाँले आफैले पकाउने भएकोले गर्दाखेरि यति रसिलो जोसिलो यति धेरै फेमस हुन पुगेको साथीहरू है।
धन्यवाद।
अनि देख्न सक्नुहुन्छ। अनि अब यहाँनिर पकाउनको लागि तपाईँहरूले अरू कोही देख्नु भयो त छैन नि, फेरि ए भिडियो बनाउनलाई चाहिँ अरूलाई खेदाएको होला भन्ने सोच्नु होला, त्यस्तो कदापि होइन साथीहरू। अनि अब यहाँ भेनाले भेनाको रेसिपी सिकिहाल्छ नि त, अरूले नि यहाँ आएर गाँठो पकाउन थाल्छ भनेर, त्यही भएर अचार चाहिँ भेनाले आफै पकाउनुहुन्छ। अब यहाँनिर चाहिँ अहिले यस्तो हुँदैछ, यहाँ मसला हालिसक्नु भयो साथीहरू है, यहाँ चाहिँ मसलाको काम भइसकेको छ।
अब तेलको काम हुन्छ हजुर,
अब एकछिनमा यहाँ तेलको काम हुन्छ, तेल उता पाक्ने काम हुँदैछ। यहाँनिर चाहिँ झ्वाइँ गरेर यसलाई झानिसक्नु भइसकेको छ।
भइसक्यो भइसक्यो।
अब यहाँनिर के हाल्नु लाग्नु भएको छ?
हामीले तेल हाल्दैछौँ। अब
ल तेल, ल साथीहरू अब तेल हालेको हेर्नुहोस् है त। यहाँनिर मसला हालेर पाक्ने गर्ने कार्यक्रम भइसक्यो।
कतिजनाले भन्नुहुन्छ,
अब तेल हालेपछि व्यवस्था हुन्छ।
थुप्रैजनाले भन्नुहुन्छ काँचो तेल भनेर होइन।
काँचो तेल चाहिँ होइन साथीहरू, देख्न सक्नुहुन्छ मजाले यत्रो ग्यासको महँगाइमा पनि ओ my God, ल हेर्नुहोस् त, ल हेर्नुहोस्। अनि देख्नुभयो नि काँचो तेल हालेको हो त, यस्तो बक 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 यत्रो ग्यासको महँगाइमा हामी कति मेहनत गरेर गर्दैछौँ। ल चलाउ चलाउ।
यो चाहिँ एकदम उम्लेको तेल यसरी हाल्नुपर्छ, ढाल्नुपर्छ, मजाले पकाउनुपर्छ।
हजुर
अब यसरी मसला पाक्नुपर्छ।
हजुर
म काँचो तेल चाहिँ हाल्दिनँ हजुर।
हजुर। एकछिन मेरो माइक यहाँ राख्न चाहे खै, हामीलाई नि एकचोटि एक्सपेरिमेन्ट गरौँ। अनि मलाई त समात्न नै आएन नि त। कोही भेना,
सालीको हात त मेरो यो रहेछ, हेर्नु न।
कोही भेना,
ल ल ल,
म त सक्दिनँ उचाल्नु सक्दिनँ। ल धन्यवाद, मेरो माइक एकछिन भाइले बोकिदिनु भएको थियो। र त्यसै जतिको सजिलो चाहिँ नरहेछ साथीहरू, म त कति नै ढल्छ जस्तो लाग्यो, त्यही भएर बिस्तारै गरेको, त्यही पनि मैले मेरो बलले चाहिँ धानेन।
अब यसलाई पकाउनु पर्छ फेरि।
ल हजुर पकाउँदै गर्नुहोस् है।
हजुर,
ल साथीहरू देखि नै हाल्नुभयो बुढाको अचार चाहिँ यसरी पाक्दो रहेछ, कसरी पाक्दो रहेछ भनेर हामीले तपाईँलाई देखाइ नै हाल्यौँ। यो चाहिँ अब अझै पाक्दै गर्न पर्ने हुन्छ। अनि यो पाकिसकेपछि अब प्याकिङ कसरी हुन्छ भन्ने बारेमा चाहिँ अब हामी तपाईँहरूलाई देखाउँछौँ। अन्त साथीहरू उता अचार पाक्ने कार्यक्रम भइरहेछ है। म चाहिँ मास्क लगाएँ भने म चाहिँ बिहोस हुन खोज्छु, त्यही भएर म चाहिँ मास्क खोलेँ। म अहिले फेरि भ्याट्टै बिहोस भइहाल्यो भने त फेरि बुढाको अचारको टिमलाई गाह्रै पर्ला है। यो चाहिँ हाम्रो मसलाको टिम, टक्क लगाएर चाहिँ सुकेको खुर्सानी उ गर्ने, त्यो धनियाँ सनिया केलाउने गोर्ने काम भनेको चाहिँ उहाँहरूको हातमा छ, बुझ्नुभयो नि। अहिले चाहिँ सबै साथीहरू मिलेर मजाका साथमा सुकेको खुर्सानीको भिट्नु, के के भन्छ भिट्नु, बोजूले त भिट्नु भन्नुहुन्थ्यो होइन, खुर्सानीको भिट्नु के भन्छ, के खुर्सानीको चाक भन्नु त, त्यही त भेट्नु त नि, खुर्सानीको भिट्नु चुटाउँदै हुनुहुन्छ साथीहरू।
के भन्छ केटी हो भनिदेऊ। भेट्नु भेट्नु
सो अनि हजुर कति भयो यहाँ आउनुभएको? तपाईँ नयाँ हो कि पुरानो?
पुरानै हो। बोल न, यिनीहरू बोल्दैन फेरि।
भन्नुहोस् न छिटो, यहाँ माइक बिग्रिन्छ फेरि। 3-4 महिना भयो। तपाईँ यहाँको पुरानो हो कि नयाँ हो? साथीहरू हजुरहरूलाई कस्तो अनुभव त के कति यस्तो मान्छेले पनि के इन्टरभ्यू लिने होला, तर म एक दिन मलाई थाहा छ, म एक दिन ए म सबै बिर्सेछु।
सबैलाई सोध्दै थियौ तिमीले। यता यता।
तपाईँहरूलाई अब समग्रमा सोध्नु पर्दाखेरि कस्तो अनुभव रहिरहेको छ त तपाईँको बुढाको अचारमा यो सेसनमा काम गर्दाखेरि भन्नुहोस्। उहाँहरू चाहिँ एकदमै कम्ती कम्ती मात्र बोल्नुहुन्छ। के माया म्याम तपाईँले धम्की त दिनुभएको छैन नि नबोल भनेर? आखिर किन बोल्नुहुन्न उहाँहरू? तर यस्तो पनि हो, सबै मान्छे मै जस्तो चल्ती कहाँ बोल्छ त हौ? अनि सबै मान्छे मै जस्तो चल्ती बोल्यो भने त भोलि त मलाई टपिहाल्यो नि त भोलिको दिनमा, होइन त? त्यही भएर अन्त साथीहरू अब हामी कताको सेक्सन, हाम्रो यताको हो, यसपछि हुने माया म्याम सेक्सन के हो अचारपछि?
भ्लगमा मात्रै होला।
माइकमा बोल्नु।
ए माइ, मैले चाहिँ के सोचेको थिएँ भने भ्लगमा मात्रै होला यति धेरै बोल्ने भनेको त रियलमा पनि यसरी नै बोल्नु हुँदैछ नि त।
हजुर।
अनि त्यो भाइरस दाइले पनि त्यो भाइरस दाइको फर्स्ट भ्लगमा दिङसाङ घुम्न गएको बेला क्या, त्यहाँ चाहिँ त्यो भाइरस दाइले चाहिँ किन चाहिँ बेहोजीलाई मात्रै देखाउनु भनेको यसरी बोल्नु हुँदो रहेछ क्या। म पनि हेरेको हेरेको भएको थिएँ सुरुमा भ्लग क्या।
त्यतिखेर हाम्रो लभ पर्नु पर्नु लागेको थियो, भर्खर हामी फर्स्ट कन्डिसन फर्स्ट स्टेजमा थियौँ। त्यतिखेर चाहिँ हाम्रो लभ परिसकेको थिएन। लभ पराउनको लागि चाहिँ उसले मलाई धरान डाँडोमा घुमाउन लगेको थियो होइन, त्यही लगेर हेर मेरो ठुटे कपाल थियो होइन।
त्यही त।
यस साथीहरू, बहिनीले चाहिँ हाम्रो भाइरस र मेरो पहिलो भेटको भ्लग पनि हेर्नुभएको रहेछ, खुसी लाग्यो सुनेर।
त्यति बेला क्या
अनि त्यहाँदेखि अहिले चाहिँ हामी अर्को सेसनमा आइसकेको छौँ साथीहरू। अनि त्यहाँ भेनाले नाइस तरिकाले पकाएको अचारलाई चाहिँ सेलाउन पर्छ। तातो डब्बामा हाल्नु भन्दा डब्बाको पाप हुन्छ। त्यसलाई सेलाइसकेपछि चाहिँ हामीले चट्ट लगाएर डब्बामा हाल्छौँ साथीहरू है। यो चाहिँ डब्बामा हाल्छौँ। अब यसमा चाहिँ हामीले सिल प्याक गर्न पर्छ। त्यो चाहिँ अहिले लाइन जानुभएको छ, त्यो लाउनलाई चाहिँ लाइन चाहिन्छ साथीहरू, त्यही भएर टसक टसक राखिएको छ चट्ट लगाएर चाहिँ। अनि हामीले चाहिँ अब यसमा चाहिँ लेबुल लाउन बाँकी छ, माथिबाट त्यो के पो अरे त्यो यो यहाँभित्र लाउने क्या सिल प्याक गर्न बाँकी छ।
प्लास्टिक सिल
अनि त्यसपछि अघि नै मैले लुगा लगाइदिएको त देखि नै हाल्नुभयो होला। त्यसपछि हामीले यसलाई लुगा लाएर चाहिँ अनि त्यसलाई चाहिँ फेरि के भन्छ त्यो पाता कुचुक पार्ने के भन्छ त्यसको पर्फेक्ट के अरे प्रपर नाम चाहिँ के हुन्छ माया म्याम? जस्तै कि अघि हामीले यो अचारहरूलाई त्यस्तो गऱ्यौँ नि, अब त्यसलाई त कुचुक्क पार्नु गनले हावा हान्नुपर्छ।
गन्ले तातो हावा हाल्नु,
ए हो,
तातो हावा, एकदम तातो हावा हाल्नुपर्छ कि त्यसलाई चाहिँ। प्लास्टिकलाई एकदम त्यो लाइनबाट यस्तो तातो हावा हालेर त्यसलाई यसरी त्यो बनाउनु पर्छ पुरा प्रपर तरिकाले चाहिँ।
त्यो भएपछि अलिकति सेक्योर भयो साथीहरू होइन, लिकेज सिकेज हुने कुरो भएन। त्यो भएपछि टक्क चाहिँ यो चाहिँ एकदमै नखोलिएको न्यू प्याकेज हो भनेर चाहिँ प्रमाणित हुन्छ साथीहरू है। सो अनि अब अहिले चाहिँ लाइन गएकोले गर्दाखेरि चाहिँ सिल प्याक गर्न मिलिरहेको छैन, अरू अरू बाँकी कामहरू नै अड्किरहेको छ। त्यही पनि म तपाईँलाई अहिले म बोल्छु, बोल्दै बोल्दै अहिले एकछिनमा काम हुन्छ, त्यो पनि म भिडियो राखिदिइ हाल्छु तपाईँहरूलाई है। हजुरहरूले देख्नुभएको होला अस्ति माया म्यामले टिकटकमा हाल्नुभएको थियो, अस्ति काठमाडौँको फेरि काठमाडौँ मलमा पनि ब्रान्च छ भनेर तपाईँहरूलाई थाहा छँदैछ होला। काठमाडौँ मलको ब्रान्चमा अचार सिधेर यति पाप भएको थियो, यहाँ कामको यति लड्को लागिरहेको थियो। यो अचारको डब्बा अहिले तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यो त केही पनि होइन क्या। अस्ति नै त यो भित्तैभरि भित्तैभरि यति लटरम्म अचारको यो डब्बाहरू रेडी अवस्थामा यति धेरै राखिएको थियो। अहिले चाहिँ त्यो सबै अचारहरू चाहिँ गइसक्यो साथीहरू। यो चाहिँ आज अर्को नयाँ लट प्याकिङ हुँदैछ, भेनाले अझै अर्को लट पकाउँदै हुनुहुन्छ। अब त्योहरू पनि फेरि प्याकिङ गरेपछि यहाँनिर त्यसरी नै भिड लाग्नेवाला छ साथीहरू। अब यहाँनिर हामी इन्टरभ्यू लिने क्रममा चाहिँ चट्ट लाएर एकदमै मै जस्तो बोल्ने बहिनी भेटेको अवस्थामा चाहिँ म खुसी छु, मलाई खुसी लाग्छ आफू जस्तो बोल्ने मान्छे पायो भने चाहिँ। सो अब आज चाहिँ मलाई सोध्न मन लागेका केही कुराहरू सोध्छु बहिनीलाई। अब बहिनीले थाहा भएसम्म भन्नु होला। अब सबै कुरा अब अर्काको सिरीखुरी त बिजनेस कसरी थाहा हुन्छ होइन, तर आफूलाई जानेको त थाहा होला नि त अलिअलि।
त्यही त कसरी थाहा होइन। यहाँ हामीले म चाहिँ के भन्छ भने मैले यहाँ काम गर्ने, हामीले काम गर्ने त म सबै भनिहाल्छु नि दिदीहरूलाई भन्दा मलाई पनि धेरै थाहा भएको हुन्छ कति जान्छु भनेर।
बुढाको अचारको स्टोर अब एउटा इटारीमा भइहाल्यो, इटारी यहीँदेखि नजिक भइहाल्यो। अर्को स्टोर भनेको हाम्रो बुढाको अचारको काठमाडौँ मलमा छ स्टोर। तपाईँहरूको काठमाडौँ मलमा चाहिँ कतिको जान्छ यहाँबाट फ्याक्ट्रीबाट?
हाम्रो चाहिँ काठमाडौँमा चाहिँ यहाँबाट पठाउनै पर्ने हुन्छ दिनको 10 कार्टन साथीहरू। हामीले दिनको 10 कार्टन चाहिँ हामीले यहाँबाट पठाएन भने चाहिँ हामीलाई एकदमै गाह्रो हुनसक्छ होइन।
ओ my, दिनको 10 कार्टुन है। उता अचार सिद्धेर फेरि यता कल आएको आइ पनि गर्छ साथीहरू, कुरा त त्यो।
खाने भने त्यही त कल आएर चाहिँ हामी धेरै नै साह्रो हुन्छ। अनि हाम्रो अनलाइन पनि हाल्न पर्ने हुन्छ, फेरि माइक पनि डेन्जर छ कि यहाँ उठाउने कि यहाँ उठाउने होइन।
म अठाइदिइहाल्छु नि, किन चिन्ता गर्नुहुन्छ म अठाइदिइहाल्छु।
होइन घरिघरि फेरि यस्तो आउँछ भन्ने डर पनि हुन्छ क्या मलाई, त्यही भएर। अनि काठमाडौँ चाहिँ 10 कार्टन पठाउनु पर्ने हुन्छ। अनि अनलाइनमा चाहिँ हाम्रो नभएको भनेको 50-60 नत्र भने 100 क्रस हुन्छ साथीहरू। हाम्रो अनलाइनमा पनि यति धेरै कामहरू हुन्छ हाम्रो चाहिँ।
त्यो पनि हो। अनि अर्को कुरा साथीहरू, अहिले चाहिँ वाट्सएपमा चाहिँ अर्डर दिन एकदमै गाह्रो भइरहेको हुन्छ, किनभने हामीले बुढाको अचारको जुन पेजबाट जुन वाट्सएप नम्बरबाट चाहिँ तपाईँहरूले अर्डर लिए मगाउनुहुन्छ, त्यहाँ चाहिँ अलिक धेरै रिप्लाई गर्यो भने भ्याटै लग लागिहाल्छ।
अर्डर दिनुमा चाहिँ
अनि त्यसपछि त कसैको रिप्लाई नै दिनु मिल्दैन। त्यही भएर चाहिँ हाम्रो माया म्यामले एकदमै थोरै थोरै गर्दै मात्र चाहिँ अनलाइनबाट चाहिँ अर्डर लिइरहनु भएको छ। सो अनि अब त्यो चाहिँ अब धेरै मेसेजहरू आएकोले रिप्लाई गर्दा गर्दा चाहिँ भ्याट्ट भ्याट्ट ब्लक हुने गरेको भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूको लागि अचार अर्डर गर्न चाहनुहुन्छ भने अर्को हामीले नयाँ वाट्सएप नम्बर यहाँ माथि देख्न सक्नुहुन्छ। यो नम्बरमा चाहिँ तपाईँहरूले भट्टाभट अचार अर्डर गर्न सक्नुहुन्छ। यदि माया म्यामको पुरानो नम्बरमा चाहिँ तपाईँको रिप्लाईहरू आइरहेको छैन भने त्यो व्यापार गरेर कमाउनु कसलाई मन लाग्दैन, तर भ्याटे ब्लक भइहाल्छ आइडी नै, अनि त्यो के गर्नु त। त्यही भएर चाहिँ तपाईँहरूले उता अर्को वाट्सएप नम्बरमा तपाईँको मेसेज रिप्लाई आइरहेको छैन भने चाहिँ तपाईँहरूले चाहिँ यो माथि दिएको नम्बरमा चाहिँ वाट्सएपमा चट्ट लाएर चाहिँ आफूलाई मन परेको अचार अर्डर गर्न सक्नुहुन्छ साथीहरू है त। अनि अब म कुरा गर्दै थिएँ प्याकेजिङको। ए अनि अर्को कुरा के हुँदैछ भने तपाईँहरूको अब सबैजनालाई अब अनलाइन गर्दा त टाइम लाग्छ नि त। तपाईँहरूले आज अर्डर गर्नुभयो भने अब भोलितिर सामान पठाउनु पर्ने हुन्छ, पठाउने बित्तिकै पुग्दैन, कतिको लोकेसन टाढा हुन्छ, 2 दिन 3 दिन 4 दिन समय लाग्न सक्छ। त्यही भएर तपाईँहरूलाई टाढा यसरी यत्रो दिन नलागोस् भनेर हजुरहरूको ठाउँ ठाउँमा बुढाको अचारले ब्रान्चहरू पनि खोलेको त तपाईँहरूलाई अब थाहा छँदैछ होला। अब काठमाडौँमा रहनुहुने साथीहरूलाई कुरिरहन नपरोस् भनेर हामीले काठमाडौँ मलमै ब्रान्च खोलेका छौँ। अब फेरि अर्को नयाँ स्टोर केएल टावरमा आउँदैछ। त्यसको लागि हामीले कहिले हुन्छ ओपनिङ, अहिले ओपनिङ भइसकेको छैन। अस्ति माया म्यामले चाहिँ अब खुल्न लागेको भनेर भिडियो राख्दाखेरि चाहिँ अब धेरैजना झुकिनु भएछ। अनि कहाँ हो केएल टावरमा भन्नुहुन्छ, अहिले ओपनिङ भइसकेको छैन। ओपनिङ हुने बेलामा हामी भिडियो राखि नै हाल्छौँ साथीहरू। ओपनिङमा पनि आएर माया साथ सपोर्ट गरिदिनु होला है। अनि के भन्न आँटेको थिएँ भने अब यस्तै माया साथ सपोर्ट दिइरहनु भयो भने तपाईँको घर नजिक नजिकको ठाउँहरूमा हामी यस्तै ब्रान्चहरू चाहिँ लिएर आइ नै रहनेछौँ। अनि बहिनीसँग भेटेर खुसी लाग्यो। तपाईँको नाम?
मेरो नाम चाहिँ अब कस्तो माइक पक्रिनु मन लाग्ने क्या म चाहिँ। मेरो नाम चाहिँ निशा राई, अर्ग्यानिकबाट।
यो माइक चाहिँ हामीले अस्ट्रेलियाबाट भर्खरै हिजै मात्र इनपुट गरेको। सबै हाम्रो चाहिँ इम्पोर्टेड हुन्छ, इम्पोर्टेड सबै हामीले चाहिँ मगाउँछौँ, कस्टमाइज गरेर मगाएको माइक हो।
हजुर त्यही त।
सो नाम के भन्दै हुनुहुन्थ्यो?
मेरो चाहिँ नाम निशा राई हो।
हजुर, घर कता पर्यो हजुर?
मेरो घर खोटाङ।
खोटाङ। अनि यता कता बस्दै हुनुहुन्छ?
म यता चाहिँ अहिले यता के भन्छ इटहरी 4 बगैँचा टोलतिर बस्छु।
हजुर, बगैँचा टोलतिर।
हजुर।
हजुर,
अहिले चाहिँ के भन्न चाहन्छु भने अलिक बिजी भएको कारणले गर्दा कहिलेकाहीँ हाम्रो त्यस्तै भइहाल्छ, भिडियोमा देखाइहाल्नुहुन्छ तपाईँहरूले होइन, देखिहाल्नु भएको छ होइन। पहिला नै अब हामी कति काम गर्छौँ भनेर दुःख बुझिदिनु होला प्लिज साथीहरू तपाईँहरूले होइन, त्यति भन्न चाहन्छु।
हो, मेहनत चाहिँ बुझ्नै पर्ने हुन्छ।
तर मलाई एउटा कुरा भन्छु ल म, तपाईँको स्वर होइन यस्तो सुन्दाखेरि चाहिँ होइन मलाई कस्तो मेरो दिदीले भ्लग बजाइराखेको जस्तो फिल भइहाल्छ कि, त्यस्तो फिल भइहाल्छ मलाई एकदम धेरै खुसी छु।
ल भन्नु। ओ my God, आज खुसी हुनुहुन्छ मलाई देखेर? मलाई पहिलोचोटि फेस टु फेस देख्नुभएको होला।
फेस टु फेस पहिलोचोटि देखेको होइन, तर म यति धेरै होइन।
ओ my God,
अनि मेरो दिदीले चाहिँ अब जहिले त्यो क्या बजाइराख्ने भ्लग होइन, अनि भ्लगको दिदीले बजाएको जस्तो फिल भइरहेछ कि कस्तो होइन, अब त्यस्तो फिल भइरहेछ कि।
हजुर,
तर अब एकदम धेरै खुसी। अनि भ्लगमा मात्र होला यस्तो बोल्ने भन्दाखेरि चाहिँ होइन रहेछ क्या, रियलमा पनि यति धेरै बोल्ने दिदी हुनुहुँदो रहेछ। मलाई फर्स्ट टाइम साथीहरू होइन होइन यस्तो चाहिँ होइन रहेछ।
देख्नुभयो नि साथीहरू, तपाईँहरूले नाटक पारेछ होला भन्नुहुन्छ। यो मलाई जसले रियलमा भेट्नुहुन्छ उहाँहरूले मात्र बुझ्नुहुन्छ। अनि हजुर यता आफन्तसँग बस्नुहुन्छ कि भाडामा बस्नुहुन्छ कि घरै यता छ कि के छ?
खास गरी चाहिँ म भाडामै भन्छु अहिले चाहिँ के हुन्छ
अन्त मलाई चाहिँ एउटा कुरा के पनि खुसी लाग्छ भने अब जस्तै कि अब तिमीहरू अब उता माथि खोटाङबाट होइन अब राम्रो एउटा शिक्षा लिनको लागि राम्रो ठाउँमा पढौँ गरौँ भनेर यता यो ठाउँसम्म झरेको छौ, तिमीहरूको लागि यसरी काम पाउनु पनि त एउटा अवसरको कुरा हो नि त।
हजुर। त्यो त एकदम एकदमै
आफ्नो काम पनि गर्दै पढ्न पनि पायो, आफ्नो खर्च आफैले उठाउन पायो, आफ्नो लागि आफूले गर्नु पाउँदा त्योभन्दा ठुलो कुरा के होला त होइन?
हजुर। योभन्दा ठुलो कुरा त के होइन।
हजुर,
म पढ्नेको लागि चाहिँ यही भन्न चाहन्छु कि हामीले चाहिँ अब काम भन्दा काम चाहिँ अब इम्पोर्टेन्ट नै हुन्छ, तर पनि हाम्रो त्योभन्दा अझै इम्पोर्टेन्ट चाहिँ हाम्रो एम हुन्छ साथीहरू। त्यस्तो धेरै हुन्छ कि
खुसी चाहिँ मलाई एउटा के पनि लाग्छ भने बुढाको अचारको जबदेखि स्थापना भएदेखि चाहिँ होइन कतिजना भाइ बहिनीहरू दाजुहरूले एउटा काम पनि पाउनु भएको छ नि त।
हो।
अनि एउटा उहाँहरूले रोजगारीको अवसर दिनुभएको छ बुढाको अचारबाट। मलाई त बडो खुसी लाग्छ। आखिर मैले त्यो बेलामा 16 वर्षको उमेरमा म काठमाडौँमा काम गरिरहँदाखेरि बुढाको अचार किन खुलेन? त्यति बेला खुलेको थियो भने मैले पनि यस्तो नाइस अवसर पाउँथेँ होला नि। अब त गर भने पनि गर्दिनँ म यो कुरा। अब त म बिजी छु, अब त म तपाईँको अचारमा आएर काम गर्न भ्याउँदिनँ, मलाई माफ गरिदिनु होला। अनि तपाईँ मेरो माइक समाइदिनुहोस्, मेरो मुखमा माइक ल्याइदिनुहोस्, फेरि साउन्ड राम्रो आउँदैन। Hello check check. अनि साथीहरू चट्ट लगाएर अब हामी यसको डिटेलिङमा जाउँ। यो चाहिँ अब हाम्रो अचार प्याक भइहाल्यो। टक्क लगाएर यसमा चाहिँ अब सिल प्याक गरिन्छ। सिल प्याक गरिसकेपछि हामीले यसको वरिपरि चाहिँ बुढाको अचारको लेबल टाँसिन्छ साथीहरू है। अनि तपाईँहरू नझुकिनु होला, बुढाको अचारको लेबलमा चाहिँ यस्तो खालको जुङ्गा छ, यस्तो खालको जुङ्गा छ। मेरो ह्यान्डसम भेनाको जुङ्गा चाहिँ यस प्रकारको छ। तपाईँहरू त घुमाउरो जुङ्गाको पछि नलाग्नु होला। अनि यसरी हामीले लेबल टालिसकेपछि चाहिँ चट्ट लाएर अघि मैले तपाईँहरूलाई प्लास्टिकको लुगा लगाएको देखाइहालेँ, त्यो लगाएपछि चाहिँ चट्ट लाएर अनि ड्रायरले हो हावा हान्ने, तातो हावा हालेर चाहिँ रेडी हुन्छ बुढाको अचार।
तातो हावा हान्ने।
ल साथीहरू, म चाहिँ अब यहाँबाट चाहिँ इन्टरभ्यू लिइसकेर चाहिँ निक्लेको है। अनि अब भाइरसलाई बोलाएको छु धरानबाट। अनि हामी चाहिँ म चाहिँ आज यता मधेसको घर जानु लागेको, घर नपुगेको पनि कति भयो हेर्नु त, शीतलमा राखेको बाइक त यहाँ घाम पनि आइसकेको छ। ल लाग्यो अब फटाफट, घाम यहाँ घाम यति निन्द्रा लागेर मलाई कति रिङ्गटै लाग्ला जस्तो भइसक्यो।